यो दसैँ तिहार छठको जुन सुरक्षा योजनामा हाम्रो बिहान पनि चाहिँ मापसे चेकिङ गर्छौँ, दिउँसो पनि गर्छौँ, साँझमा पनि गर्छौँ र राति पनि गर्छौँ। जस्तो हाम्रो प्रायोरिटी के छ भने व्यवहार एकदमै नम्र बनाउने तर नियम चाहिँ कडाइका साथ पालन गराउने, हैन। 35% चाहिँ जनशक्ति पनि बढाइएको छ हामीले, हैन। अन्य अन्य पोइन्टहरूमा पनि सादा पोसाकमा पठाउने र ट्याक्सीले त्यस्तो चाहिँ मिटरमा जान मानेन भने त्यसलाई त्यहीँको त्यहीँ कारवाही गर्ने व्यवस्था मिलाइएको छ। निगरानी भ्यान छ, चाहिँ क्यामेरा जडित भ्यान छ, त्यो चाहिँ भिडभाड एरियामा घुमिरहन्छ र कहाँ कसले गल्ती गरेको छ त्यो चाहिँ हामी चाहिँ खिचिसकेका हुन्छ, फुटेज ल्याउँछौँ। त्यस्तै सिसी क्यामेरा पनि हामी जडान छ सबैतिर, त्यसले पनि देखेको हुन्छ र त्यो फुटेज पनि हेरेर सम्बन्धितलाई कारवाही गर्ने काम पनि हामीले गरिराखेका छौँ। प्यासेन्जरहरूलाई राखेर राति भयो आदि इत्यादि भन्ने चाहिँ अब भन्न मिल्दैन भन्ने चाहिँ हाम्रो बुझाइ हो, होइन
भनेको कानुनले दिन र रातको एउटै हो भन्छ।
भन्छ। त्यहाँ चाहिँ हामीले हरेक क्रस हुने ड्राइभरहरूलाई फोटो खिचिसकेका हुन्छ, उहाँहरूलाई थाहा हुँदैन, खिचिसकेको हुन्छ। त्यो फोटो चाहिँ हामी बिचबिचमा, होइन, कहाँ कति टाढा जाने हो त्यो बिचको पुलिस युनिटमा हामी पठाइसक्छौँ। पठाएर अनि त्यहाँबाट चेक गर्छौँ ड्राइभर चेन्ज भयो भएन, र यदि चेन्ज गरेको रहन्छ भने कारबाही हुन्छ। सम्पूर्ण दर्शकहरू, श्रोताहरू, होइन, आम नागरिकहरूलाई यो चाडबाडको उपलक्ष्यमा म शुभकामना दिन चाहन्छु। कुनै चाहिँ दुर्घटना घटना नघटोस्, होइन, कुनै यो खुसियालीको क्षणमा चाहिँ दुःखद स्थिति नआओस् भन्ने नै हाम्रो चिन्ता हो र सबैमा यो शुभकामना दिन चाहन्छु।
भयो, स्वागत छ सर सुनौलो नेपालमा।
धन्यवाद।
भर्खर अब ट्राफिक प्रहरीको प्रमुख भएर आउनुभएको छ होइन, के छन् तपाईँका योजनाहरू?
अब यसमा मेरो योजना भन्दा पनि, होइन, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय को जुन नीति निर्देशन छ र प्लस हामीसँग रिलेटेड ऐन कानुनहरू, नियमहरू जुन छन् त्यसैको परिधिभित्र भएर हामीले यहाँका चाहिँ योजनाहरू बनाउने कुरा हुन्छ। यहाँले भने जस्तो म यहाँ आइसकेपछि कुन कुरालाई फोकस गर्ने, कुन कुरालाई महत्त्व दिने भन्ने कुरा स्वाभाविक हो र त्यो मुताबिक म आइसकेपछि सरसर्ती हेर्दाखेरि, होइन, यस्तो देखिएको छ कि अब विगतका जुन राम्रा कुराहरूलाई फलो गरेर अगाडि बढ्ने, होइन, त्यसलाई चाहिँ राम्रोसँग कार्यान्वयन गर्ने एउटा कुरा रह्यो र अर्को चाहिँ अब आगामी दिनमा चाहिँ के कुरा चाहिँ यहाँ ट्राफिक व्यवस्थापनमा समस्या छ त, उपत्यकामा कुन कुरा चाहिँ नागरिकहरूले ज्यादै चासो राखेको छ, कुन कुराले चाहिँ नागरिकलाई अप्ठ्यारो परिराखेको छ, होइन, ती कुराहरूलाई चाहिँ मैले चाहिँ फोकस गरिकन दुई चारवटा कुराहरूलाई चाहिँ मैले महत्त्व दिएको छु, होइन, त्यसलाई चाहिँ प्राथमिकतामा राखेर काम गर्ने चाहिँ एउटा अठोट गरेको छु। र त्यसमध्येको चाहिँ पहिलो कुरो भनेको हामी प्रहरीहरू जो ट्राफिक पुलिसको रूपमा हामी यहाँ खटिराखेका छौँ, होइन, हामी ट्राफिकहरू स्मार्ट हुनुपर्छ, स्मार्ट बन्नुपर्छ, होइन। विगतभन्दा राम्रो भइराखेको छ ट्राफिक र भोलिका दिनमा पनि अझ स्मार्ट भएर जानुपर्छ। अर्थात् भनौँ विकसित कन्ट्रीमा जुन ट्राफिकको चाहिँ स्थिति छ त्यहीतर्फ चाहिँ हामी अग्रसर हुनुपर्छ भन्ने मान्यता हो। र त्यो भनेको के भने ट्राफिक चाहिँ बानी बेहोरा, होइन, आचरण, अनुशासन, इमान्दारिता, व्यावसायिकता, दक्षता सबै दृष्टिले चाहिँ के भने स्मार्ट बन्नुपर्छ भन्ने पहिलो कुरा हो। दोस्रो भनेको चाहिँ के भने जुन ट्राफिक व्यवस्थापन जुन भ्यालीको छ अहिले भइराखेको अवस्था र त्यसलाई चाहिँ के भने कहाँ चाहिँ समस्या छ त, होइन, कहाँ अलिक ज्यादा क्युमा बस्नुपर्ने अवस्था छ त, कहाँ चाहिँ मोबिलिटीमा चाहिँ डिस्टर्बेन्स छ त, होइन, त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ तोकेर त्यसलाई चाहिँ समाधान गर्ने, त्यसलाई चाहिँ धेरै क्युमा बस्नु नपर्ने अवस्था बनाउने, होइन, अनि कहाँ चाहिँ धेरै नियम उल्लङ्घन हुन्छ त ट्राफिकको भनेपछि त्यो कुरो पनि पत्ता लगाएर त्यसलाई पनि के भने कमी गर्ने भन्ने हाम्रो दोस्रो प्राथमिकता। र
जस्तो अब नेपाल प्रहरीमा तपाईँ एउटा इमान्दार छवि काबिल प्रहरीको रूपमा लामो समयसम्म काम पनि गर्नुभयो, एउटा अनुभवी प्रहरी अफिसर पनि हुनुहुन्छ होइन। त्यो आधारमा अब तपाईँले अगाडि जसरी भन्नुभयो प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालयको योजना अनुसार, त्योभन्दा छुट्टै तपाईँको अनुभव, तपाईँको योग्यता, क्षमताको आधारमा पनि तपाईँले अब यो काठमाडौँलाई यसरी मेरो कार्यकालमा चाहिँ सुधार गर्छु भन्ने केही न केही योजना त होला नि।
मैले भनिहालेँ, अब यो यसको लागि चाहिँ अब अगाडि बढ्दाखेरि चाहिँ के भने जुन अवस्था अहिले ट्राफिकको छ, होइन, हाम्रो चाहिँ यो काम कारबाहीलाई चाहिँ अझ व्यवस्थित बनाउने र अब सम्भव भयो भने हामीसँग जुन मैले सोचेका विषयहरू माथि नै जोडिन्छ, अर्थात् माथि अर्थ मन्त्रालयसँग, होइन, बजेट निकासा गर्नेसँग जोडिन्छ र हाम्रो उद्देश्य भनेको चाहिँ प्रविधि मैत्री बनाउने यहाँको कुरालाई विशेष गरिकन, होइन, त्यो कुरालाई चाहिँ फोकस गरेर जस्तो सिसी क्यामेराहरूको विस्तार गर्ने, ट्राफिक लाइटको चाहिँ व्यवस्था गर्ने र अन्य विभिन्न चाहिँ जुन प्रविधिजन्य कुराहरू हुन्छन् जसले गर्दा चाहिँ हाम्रो चाहिँ के भने ट्राफिक व्यवस्थापन चाहिँ सुधार हुन्छ, त्यसलाई चाहिँ ज्यादा चाहिँ फोकस गर्ने भन्ने एउटा भयो। अनि अर्को चाहिँ के छ भने हामीले ट्राफिक नियम पालनाको चाहिँ सरसर्ती सिनारियो हेर्दा के देखिन्छ भने कि कतिपय ट्राफिक नियम जानेर चाहिँ त्यसलाई चाहिँ मजाले पालन गरिरहनु भएको पनि छ कतिपय नागरिकले, कतिपयले चाहिँ जानेर पनि चाहिँ हेलचेक्राइ गरेको अवस्था पनि छ हैन। अब कतिपयले चाहिँ जस्तो के भने नाफाको लागि चाहिँ चट्ट ट्राफिक नियम उल्लङ्घन गरिहाल्नु भन्ने स्थिति पनि छ। भनेपछि यो धेरै खालको चाहिँ यो स्थिति देखिएकोले यसलाई सुधार गर्नको लागि चाहिँ हामीले चाहिँ मुख्य गरिकन चेतना फैलाउने कामलाई चाहिँ अझ व्यापक बनाउने, त्यसलाई चाहिँ
त्यो अवस्थामा जस्तो चेतनाको लागि भन्दा पनि हाम्रो ट्राफिक प्रहरी कानुन कार्यान्वयनमा कमजोर हो कि नागरिकहरूको लापरवाही हो?
अब यसमा चाहिँ कमजोर छैन हैन, राम्रो भइराखेको छ। र हामीले चाहिँ के हुन्छ भने नियम पालना गराउँदाखेरि नेचुरली के हुन्छ भने कसैले गल्ती गर्यो भने त्यसलाई कारबाही गर्यो भने उहाँहरू रिसाउने अवस्था हुन्छ हैन, त्यो जसलाई पनि हुन्छ। कानुन कार्यान्वयन गर्नलाई कानुनलाई अनुसरण गर्न चाहिँ जसलाई पनि असहज महसुस हुन्छ हैन,
तर कानुनलाई कार्यान्वयन गराउने सन्दर्भमा त कसैलाई असहज महसुस होला भन्ने हिसाबले त तपाईँहरू जानु भएन।
सोचेर भएन। तर पनि हामीले के चाहिँ भन्छौँ भने नागरिकहरूलाई सम्मान गर्दै यी नियमहरू बुझिदिनुहोस्, जानिदिनुहोस् र यसलाई पालन गर्नुहोस्। हाम्रो चाहिँ एउटा चाहिँ अनुरोध सबैमा बारम्बार हामी यो भन्छौँ। इभन हाम्रो ड्युटीमा खटिएकोले पनि नम्रताका साथ हैन यो कुरा चाहिँ गरिदिनुहोस्। जस्तो हाम्रो प्रायोरिटी के छ भने व्यवहार एकदमै नम्र बनाउने तर नियम चाहिँ कडाइका साथ पालन गराउने हैन, यो विषयलाई हामीले चाहिँ फोकस गरेका छौँ।
जस्तो अस्ति अब तपाईँहरूले युवा परिचालन वर्ष भनेर कलाकारदेखि विद्यार्थीहरूसम्म चाहिँ परिचालन गर्नुभयो, त्यसको इम्प्याक्ट चाहिँ के पर्छ त?
एकदमै त्यो राम्रो भइरहेको छ। यो पनि मैले के भने यो सोचाइ बनाएको के कारण भने कि हामीले डाइरेक्ट नियम पालन गर्नुहोस् भन्ने भन्दा पनि युवा साथीहरू मार्फत आम नागरिकलाई चाहिँ ल यसो पो रहेछ भन्ने कुरा गयो भने अझ इफेक्टिभ हुन्छ हैन। जस्तो हाम्रो चाहिँ भनौँ न उदाहरणको लागि बानेश्वरमा उभिरहेको एउटा स्वयंसेवक युवा साथीले त्यहाँको पब्लिकलाई जेब्रा क्रसिङबाट मात्रै चाहिँ हिँड्नुपर्छ भनिदियो भने र त्यसरी गराइदियो भने एउटा अवस्था के हुन्छ भने उहाँहरू रिसाउनुहुन्न, ए हो त रहेछ भन्नुहुन्छ। अब पुलिसले नै युनिफर्म लाएर यसो गर्नुहोस् भन्यो भने के गरे होला पुलिसले, हामीलाई के गरेको होला यस्तो भन्ने अवस्था आउन सक्छ। त्यस कारणले पनि युवा साथीहरू मार्फत विद्यार्थीहरू मार्फत चाहिँ यो काम गरियो भने त्यो विद्यार्थीहरूले त्यो कुरा राम्रोसँग गर्न पनि सक्छन् एक। दोस्रो चाहिँ उनीहरूले आफ्नो घरमा, आफ्नो समाजमा, आफ्नो समुदायमा चाहिँ ट्राफिक नियम त यस्तो यस्तो रहेछ, हामी यसरी भोलिन्टियर गरेर आयौँ, तपाईँले पनि पालन गर्नुहोस् भन्ने खालको मेसेज पनि उहाँले दिनुहुन्छ। अनि त्यसले गर्दा के हुन्छ भने सबैले चाहिँ ल नियम चाहिँ पालन गर्नु नै पर्ने रहेछ भन्ने एउटा जागृत हुन्छ त्यो भावना हैन। अनि त्यसले चाहिँ मलाई के लाग्छ भने आम समुदायलाई चाहिँ त्यो नियम पालनामा चाहिँ अगाडि बढाउन चाहिँ मद्दत पुग्छ। जुन हामीले 500 युवाहरू परिचालन गरेका छौँ काठमाडौँ हो।
त्यो तपाईँको भिजन थियो।
अब मैले यो भिजनलाई चाहिँ लिएर हैन अब माथि पनि मैले जाहेर गरेर यसलाई सुरु गरेका हौँ हैन। अब हाम्रो चाहिँ राष्ट्रिय युवा परिषद छ, UNTP volunteer group छ, उहाँहरूसँग पनि हामी चाहिँ बसेर धेरै चरणको छलफल गरेपछि अब यसरी परिचालन गरौँ भने यो आउटपुट आउँछ भनेर हामीले हिसाब किताब गरिकन नै चाहिँ यो अभियानलाई चाहिँ अगाडि बढाएका हौँ। र मलाई लाग्छ यो एकदमै राम्रो हुन्छ। र मेरो त उद्देश्य के छ भने कि यो जुन अहिले हामीले चाहिँ गरेका छौँ यो 15 दिनको लागि गरेका छौँ, फेरि दसैँ पछाडि लगतै फेरि अर्को अभियान हामी चलाउने ताकि सबै नागरिकलाई ट्राफिक नियम पालनामा एकाकार गराउन सकियोस्। त्यो गरियो भने ट्राफिक नियम चाहिँ पालनाको कुराहरू बढ्छ अनि नियम उल्लङ्घनको चाहिँ मात्रा पनि कम भएर जान्छ। र त्यसो गर्दाखेरि चाहिँ नागरिकहरू पनि हामीसँग नजिक हुन्छन् र यो चाहिँ ट्राफिक व्यवस्थापन चाहिँ हामीले चाहिँ सजिलो बनाउन सक्छौँ भन्ने हाम्रो चाहिँ ठम्याइ हो। त्यो बमोजिम अहिले हामीले चाहिँ परिचालन गरिराखेका छौँ हैन।
जस्तो आजभन्दा 18 वर्ष अगाडि नेपालमा चाहिँ जुन किसिमको ट्राफिक लाइटको आवश्यकता छ भनेको थियो र ट्राफिक लाइट जडान पनि गरियो विभिन्न स्थानमा, त्यति बेला सवारी साधनहरूको सङ्ख्या कम थियो, आम नागरिकहरूको अहिले जति छ काठमाडौँमा थियो धेरै कम थियो। तर आज 18 वर्ष पछाडि पनि अझै पनि आवश्यकता महसुस नगरिएको हो कि के हो ट्राफिक लाइट?
होइन, यो हामीले ट्राफिक लाइट चाहिँ लगाउने हैन, प्रविधि मैत्री बनाउने, प्रविधिका कुराहरू जडान गर्ने प्रयासहरू अब हुँदै नै आएका छन् हैन। समयको परिवर्तन सँगसँगै यहाँको समस्या र चुनौतीहरू हेर्दै त्यो कामहरू हुँदै आएका छन् र विगतमा पनि ट्राफिक लाइटहरू कतिपय अहिले चाहिँ बिग्रिराखेको छ, कतिपयले काम गरी पनि राखेको छ। अब यो स्थितिमा अब अहिले अगाडि बढ्दाखेरि चाहिँ अब निकै सङ्ख्यामा होइन एउटा योजना हामीले पेस पनि गरिसकेका छौँ। पहिलो चरणमा चाहिँ 36 ठाउँमा चाहिँ ट्राफिक लाइट व्यवस्था गर्ने र त्यसपछि दोस्रो चरणमा अरू ठाउँहरूमा जाने भन्ने योजना पनि छ र यो बमोजिम निकट भविष्यमै ट्राफिक लाइट चाहिँ व्यवस्था हुनसक्छ भन्ने हामीले आशा गरेका छौँ होइन।
जस्तो अब ट्राफिक प्रहरीले मैले अस्ति एउटा तपाईँहरूको डाटा पनि हेरेको थिएँ, यो वर्ष मात्रै ट्राफिकको जरिवाना बापत 1 अर्ब बढी राजस्व असुल गर्नुभएको रहेछ होइन।
छ हो,
त्यो पैसा त तपाईँहरूले ट्राफिक त्यो व्यवस्थापनमा खर्च गर्न सक्नुभयो भने त त्यसले इफेक्टिभ हुन्थ्यो।
एकदम सही कुरा। जुन कुरा हामीले चाहिँ कलेक्सन गरेका छौँ राजस्व होइन, त्यसैलाई खर्चिँदा पनि हामी प्रविधि मैत्रीमा अगाडि बढ्न सक्छौँ र सायद यही कुरो चाहिँ सरकारबाट पनि बुझेर होइन ट्राफिकलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने कुराहरू आएको छ। अब यो भिजिट नेपाल 2020 को चाहिँ उसमै छौँ हामी, सङ्घारमै छौँ। यो बेलामा चाहिँ हामीले यहाँको अवस्था चाहिँ के भने टुरिस्टहरूको लागि राम्रो देखाउनु पनि पर्ने हुन्छ र मलाई लाग्छ मन्त्रालयतिरबाट पनि अब रातभरि जस्तो नै चाहिँ टुरिस्टहरूलाई चाहिँ घुम्ने व्यवस्थाको लागि पनि ट्राफिकिङ एकदम जरुरी छ र त्यो ट्राफिकिङ के भने प्रविधि मैत्री ट्राफिक चाहिँ यहाँ हुन जरुरी छ भन्ने कुरो चाहिँ माथि पनि चाहिँ यो कुरो चाहिँ बुझिएको अवस्था छ। त्यसैले अब हामी के आशमा छौँ भने माथिबाट चाहिँ यो ट्राफिक लाइट सम्बन्धमा केही व्यवस्था हुनेछ होइन, त्यो भयो भने हाम्रो धेरै सुधारहरू हुन्छ।
जस्तो अब तपाईँ एउटा सिनियर प्रहरी अफिसर होइन, अहिले प्रहरी जवानहरूको सडकमा जुन अवस्था छ, धुलो धुवाको अवस्था, त्यसलाई चाहिँ कतिको तपाईँले महसुस गर्नुभएको छ?
वास्तवमा हामी अहिले प्रविधिको अभावमा म्यानुअली खटेका छौँ होइन। सडकमा चाहिँ अब नाचिरहनु पर्ने अवस्था छ, धुलो धुवाँ पानी घाम होइन सबै केही नभनिकन। भनेपछि त्यो खटाइ वास्तवमा एकदमै दुःखपूर्ण नै छ होइन। अब यसलाई नै हेरेर अब हाम्रो अधिकृत र जवानहरूलाई चाहिँ केही व्यवस्था हुनुपर्छ भनेर अब केही समय अगाडि मात्रै पनि 40% सम्म एलाउन्स चाहिँ दिने भन्ने सरकारबाट निर्णय भएको छ। यो त्यो चाहिँ स्वागतयोग्य कुरा छ होइन। त्यस्तै अब चस्माको व्यवस्था, मास्कको व्यवस्था त्यो पनि गरिएको छ र यीभन्दा अरू पनि व्यवस्था गर्न जरुरी छ हाम्रो अधिकृत र जवानहरूलाई त्यहाँ खटिरहँदाखेरि होइन। अन्य कुराहरू पनि हामीले चाहिँ दिनुपर्ने अवस्था छ। अब उनीहरूलाई चाहिँ जुन टोयलेटको समस्या छ होइन, अब बाथरुमको समस्या छ र त्यस्तै अरू त्यसरी खटिरहँदाखेरि चाहिँ अन्य चाहिँ थप व्यवस्था पनि जरुरी छ र ती कुरा पनि माथि चाहिँ हामीले चाहिँ जाहेर गरेका छौँ, यी व्यवस्था पनि हुनुपर्छ भनेर। र मलाई लाग्छ यो चाहिँ यी सबै कुराहरूलाई ध्यान दिएर हामी चाहिँ हाम्रो खटिने कर्मचारीहरूलाई पनि थप व्यवस्था हुँदै जाओस् अनि ट्राफिक सम्बन्धी प्रविधिका कुराहरू पनि हुँदै जाओस् होइन। अनि सबै नागरिकहरूमा पनि यो चेतनाहरू चाहिँ वृद्धि हुँदै गइदियो भने हामी चाहिँ के भने हाम्रो उद्देश्यमा चाहिँ पुग्न सक्छौँ।
अब यो चाडपर्वहरू नजिकिँदैछन्, यो अन्य अवस्थामा भन्दा यो बेलामा चाहिँ ट्राफिकको अवस्था अलिकति बाक्लो हुन्छ सडकमा, त्यसको व्यवस्थापनको बारेमा कसरी?
यो योजना बनाइसकेका छौँ, हामी आजैबाट यसलाई कार्यान्वयन गर्दैछौँ र यो व्यवस्था अनुसार चाहिँ हामीले दुईटा कुरालाई चाहिँ ध्यान दिएका छौँ। एउटा भनेको विगतका चाडपर्वहरूमा के कस्ता घटनाहरू, के कस्ता कमी कमजोरीले हुन गए होइन, दुर्घटनाका मुख्य कारणहरू के देखिए त्यसलाई एनालाइसिस गरेका छौँ नम्बर एक। र दोस्रो कुरा भनेको अहिलेको अवस्थामा के समस्या छ त, यहाँ काठमाडौँवासीहरूले के चाहिँ भोगिरहनु भएको छ त समस्या होइन, जस्तो ट्राफिक व्यवस्थापनकै सम्बन्धमा उहाँहरूलाई चाहिँ के भइदियो हुन्थ्यो भन्ने छ त, त्यो कुरो पनि हामीले बुझेका छौँ। अनि यिनै दुईटा कुराको आधारमा हामीले योजना बनाएका छौँ र यो योजना अनुसार चाहिँ विशेष गरिकन भिडभाड क्षेत्रहरू होइन, मार्केटिङ हुने क्षेत्रहरू अनि विभिन्न चाहिँ कार्यक्रमहरू हुने क्षेत्रहरू, कन्सर्ट भयो, पूजा भयो होइन, त्यस्तो चाहिँ जुन चाडबाडको सम्बन्धमा हुने पूजापाठका विषयहरू, त्यस्ता ठाउँहरू र अनि त्योभन्दा पनि सबभन्दा ज्यादा चाहिँ बस पार्क एरियाहरू जहाँबाट चाहिँ 19-20 लाख मान्छेहरू चाहिँ बाहिर जाँदै हुनुहुन्छ होइन। अब त्यो प्यासेन्जरहरू जो हुनुहुन्छ उहाँहरूलाई कसरी सहज बनाउन सकिन्छ त भन्ने समेतका विषयहरूकै सेरोफेरोमा हाम्रो योजना चाहिँ बनेको छ। र यो योजना अनुसार हामीले मुख्यतः चाहिँ अब 5-7वटा कुराहरूमा चाहिँ हामीले योजना बनाएका छौँ। अब एउटा भनेको चाहिँ प्रत्येक बस पार्कमा चाहिँ हामीले नागरिक सहायता कक्ष होइन, यात्रु सहायता कक्ष स्थापना गर्दैछौँ होइन। आजसम्ममा हामी 4-5वटा चाहिँ त्यो स्थापना गरिसकेका छौँ। 2-3 दिनभित्र 14 ठाउँमा स्थापना गरिसक्नेछौँ। ती नागरिक सहायता कक्षहरूले चाहिँ त्यहाँ भएका प्यासेन्जरहरू जो बस पार्कमा जानुहुन्छ उहाँहरूलाई चाहिँ सहयोग गर्ने उहाँहरूका चाहिँ गुनासाहरू सुन्ने, उहाँहरूलाई कुनै पनि ठगी हुन, लुटिन होइन, चोरिन हुनबाट रोक्ने होइन, उहाँहरूलाई चाहिँ कुनै चाहिँ कन्फ्युजन होला कि त्यो कुरामा क्लियर गरिदिने होइन, उहाँहरूलाई चाहिँ चेतना फैलाउने त्यो कामहरू गर्छ नम्बर 1। दोस्रो कुरो चाहिँ त्यहाँ जुन बस पार्कहरूबाट चाहिँ छुट्ने जुन चाहिँ गाडीहरू छ त्यो गाडी कन्डिसन नभएको कारणले पनि विगतमा धेरै दुर्घटनाहरू भएको छ। त्यस कारण तिनको चाहिँ यान्त्रिक परीक्षण गर्ने व्यवस्था चाहिँ सम्बन्धित निकायसँग समन्वय गरेर हामीले मिलाएका छौँ नम्बर 2। नम्बर 3 मा चाहिँ जति पनि दुर्घटनाका घटनाहरू छन् अहिले हामीले चाहिँ विगत 5-7 वर्षको चाहिँ एनालाइसिस गरेर हेर्दा के देखिन्छ भने कि पहिलो त चालकको लापरवाहीले चाहिँ घटेको देखिन्छ होइन, अनि दोस्रो चाहिँ अब चाहिँ यो चाहिँ गाडीको कन्डिसनको कुराहरू पनि छन्, तेस्रो भनेको चाहिँ मादक पदार्थ सेवन भन्ने देखिएको छ। त्यस कारण मादक पदार्थ सेवनलाई चाहिँ यसचोटि हामी कडाइका साथ लान्छौँ। कुनै पनि हालतमा चालकले मादक पदार्थ सेवन गर्ने छैन होइन, हाम्रो अनुरोध सेवन नगर्नुहोस् होइन, सेवन गर्नु भने हामी कानुनी दायरामा ल्याउँछौँ होइन।
जस्तो यो त रातिमा मात्रै चेकिङ हुन्छ, कतिपय अवस्थामा चाहिँ दिनमै पनि मापसे गरेर ड्राइभिङ गरेको अवस्था,
त्यो अहिले ठिक भन्नुभयो, अहिले यो दसैँ तिहार छठको जुन सुरक्षा योजनामा हाम्रो बिहान पनि चाहिँ मापसे चेकिङ गर्छौँ, दिउँसो पनि गर्छौँ, साँझमा पनि गर्छौँ र राति पनि गर्छौँ होइन। र यो ठाउँमा भन्ने भएन, जहीँ पनि हामी रेन्डमली जताततै पनि हामी चेक गर्छौँ। र त्यसैले यो चेक गरेर हाम्रो कारवाही गर्ने रहर होइन। हाम्रो पहिलो मेरो अनुरोध के भने तपाईँ जो ड्राइभिङ गर्नुहुन्छ भने चाहे पार्टीमा बस्नुहोस्, चाहे चाहिँ कुनै कार्यक्रममा, घरको कार्यक्रममा, त्यो नखाइदिनुहोस्, चालकले नखाइदिनुहोस्, अरूले पनि अत्यधिक मादक पदार्थ सेवन नगर्नुहोस्, हाम्रो त्यो अनुरोध छँदैछ। तर चालकले फिटिकै छुँदै नछुनुहोस्, हाम्रो त्यो अनुरोध। र यो जुन चाहिँ बाहिर जाने गाडीहरू हुन्छन्, जो चाहिँ छोटो दूरी र लामो दूरीमा जाने गाडीहरूलाई पनि बस पार्कबाट छुटिसकेपछि केही पर होइन, यही ठाउँ भन्ने होइन, तर कुनै पनि ठाउँमा हामी मादक पदार्थ सेवन गरेका छ छैन चेक गर्छौँ।
जस्तो दुईटा ड्राइभरको पनि कुरा थियो,
अनि दुईवटा ड्राइभरको हकमा के हामीले चाहिँ नागढुङ्गाबाट प्रविधि मार्फत निगरानी गर्छौँ। त्यहाँ चाहिँ हामीले हरेक क्रस हुने ड्राइभरहरूलाई फोटो खिचिसकेका हुन्छ, उहाँहरूलाई थाहा हुँदैन, खिचिसकेको हुन्छ। त्यो फोटो चाहिँ हामी बिचबिचमा होइन, कहाँ कति टाढा जाने हो त्यो बिचको पुलिस युनिटमा हामी पठाइसक्छौँ। पठाएर अनि त्यहाँबाट चेक गर्छौँ त्यो ड्राइभर चेन्ज भयो भएन, र यदि चेन्ज गरेको रहन्छ भने कारबाही हुन्छ। त्यो व्यवस्था पनि हामीले मिलाएको छौँ। र प्लस अर्को के भने कि जति पनि चाहिँ भिडभाड क्षेत्रहरूमा र बस पार्कमा कसैले चाहिँ बदनियत गर्छ होइन, बेथिति गर्छ, कुनै घटना घटाउन खोज्छ भने त्यस्तो कुरालाई निगरानी गर्नको लागि हामीले ट्राफिकबाट पनि सादा प्रहरी, सादा पोसाकका प्रहरी परिचालन गरेका छौँ र यता सिभिल पुलिसबाट पनि सादा पोसाकका प्रहरी परिचालित छन्। र उनीहरूले चाहिँ त्यो माइन्युटली हेर्छ, कहाँ चाहिँ कसले चाहिँ बदनियत गरिरहेको छ त, कसले गडबड गरिरहेको छ त, कसले मान्छेलाई ठगिराखेको छ त, कसले चाहिँ त्यहाँ चाहिँ कालोबजारी गर्दैछ त, त्यो कुरा चाहिँ हामी चाहिँ पुरा मिनेट मिनेटमा त्यसलाई निगरानीको व्यवस्था हामीले मिलाएका छौँ।
गडबड गर्छ।
र साथै अर्को के पनि भने कि विशेष गरिकन चाहिँ काठमाडौँबाट बाहिर जाने चाहिँ जो चाहिँ सवारी साधन हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ के भने अडियो जिङ्गल क्या, चेतनामूलक, त्यो चाहिँ हजारवटा चाहिँ अडियो जिङ्गल चाहिँ हजारवटा पेन ड्राइभ चाहिँ प्रत्येक गाडीलाई एउटा गाडीलाई एउटाको दरले चाहिँ वितरण गरेका छौँ। उहाँले चाहिँ गाडी गुड्ने बित्तिकै त्यो बजाउने त्यो चेतनाका चाहिँ 5-7वटा चाहिँ पोइन्टहरू छ, त्यो चाहिँ प्यासेन्जरको लागि पनि उपयोगी र चालकको लागि पनि उपयोगी हो। त्यो पनि हामीले चाहिँ संस्कार समाज नेपालको सहयोगमा त्यो कामलाई चाहिँ हामीले अगाडि बढाएका छौँ होइन। अनि त्यस्तै गरिकन अब अन्य जुन चेक जाँचको कुरा छ, अन्य जेनरल ट्राफिक भाइलेसनका विषयहरू जति पनि छन् त्यसलाई चाहिँ चेक जाँच गर्नको लागि चाहिँ हामीले ठाउँ ठाउँमा चेक पोइन्टहरू खडा गरेका छौँ। ती चेक पोइन्टहरू चाहिँ बढाएका छौँ, विगतभन्दा त्यो बढेको हुन्छ। अनि हाम्रो मोबाइल गाडीहरू पनि हुन्छ र यी जति पनि योजनाका विषयहरू छन् त्यसलाई चाहिँ अनुगमन गर्ने, चेक जाँच गर्ने, मोनिटर गर्नको लागि चाहिँ हाम्रो महाशाखाको डिएसपीकै कमान्डमा चाहिँ हामीले चाहिँ टोलीहरू बनाएका छौँ। त्यो ठिकसँग काम गरेको छ कि छैन त्यो हेर्नको लागि होइन, त्यो पनि हामीले चाहिँ मिलाएका छौँ। र अर्को कुरा हामीलाई चाहिँ कसैलाई केही गुनासो भयो, केही समस्या भयो होइन, ट्राफिक नियम उल्लङ्घन यहाँ भयो, यहाँ ओभरलोड भयो, यहाँ यस्तो भयो भन्ने खबर यदि नागरिकहरूले चाहिँ दिन चाहनु हुँदाखेरि होइन दिनै पर्ने हुन्छ उहाँहरूले, म त्यो दिनुहोस् भनेर म अनुरोध पनि गर्छु। र त्यो चाहिँ हाम्रो 103 फोन नम्बर छ, हाम्रो फेसबुक पेज छ होइन, त्यस्तै ट्विटर छ, अनि त्यस्तै गरिकन हाम्रो चाहिँ एफएम पनि चाहिँ छ। भनेपछि यो मार्फत चाहिँ उहाँहरूसँग हामी चाहिँ के भने उहाँको कम्प्लेनहरू सुन्ने व्यवस्था पनि मिलाएका छौँ। र अर्को महत्त्वपूर्ण विषय के छ भने हामीले जति पनि भ्यालीमा मोबिलिटी हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो दुईटा निगरानी भ्यान छ, चाहिँ क्यामेरा जडित भ्यान छ, त्यो चाहिँ भिडभाड एरियामा घुमिरहन्छ र कहाँ कसले गल्ती गरेको छ त्यो चाहिँ हामी चाहिँ खिचिसकेका हुन्छ, फुटेज ल्याउँछौँ।
जस्तो अब
त्यस्तै सिसी क्यामेरा पनि हामी जडान छ सबैतिर, त्यसले पनि देखेको हुन्छ र त्यो फुटेज पनि हेरेर सम्बन्धितलाई कारवाही गर्ने काम पनि हामीले गरिराखेका छौँ।
जस्तै यो चाडबाडको बेला छ, अब मानिसहरूको आवात जावत अलिक बढी हुन्छ होइन, यो ट्याक्सीहरूमा अलिक बढी कम्प्लेन छ, मिटरमा हिँड्न मान्दैनन् भनेर केहीलाई तपाईँहरूले कम्प्लेनको आधारमा कारवाही पनि गर्नुहुन्छ, तर तपाईँहरूले बिचबिचमा रोकेर कुनै मिटरमा गएको छ कि छैन भनेर हेर्ने सिस्टम छ कि छैन?
त्यो छ, त्यो सिस्टम हामीले चाहिँ 25-30 जना चाहिँ हाम्रो सिभिल कर्मचारीहरू यो हाउमाच अभियान भन्छौँ हामी होइन, त्यो मुताबिक चाहिँ खटाइराखेका छौँ। दैनिक हामीले कारबाही गरिराखेका छौँ। दिनमा 70-80वटा चाहिँ ट्याक्सीहरू कारबाही परिराखेका छन् होइन। अब त्यो चाहिँ एकै ठाउँमा मात्रै नभएर जहाँ सम्भावना हुन्छ त्यस्तो ठाउँमा हाम्रो चाहिँ जनशक्ति परिचालित छ र उनीहरूले चाहिँ त्यस्तोलाई कारबाही गरिराखेको छ।
चाडबाडको यो बिचमा चाहिँ अलिक बढी निगरानी हुन्छ कि?
यसलाई जनशक्ति जुन छ त्यसलाई हामीले चाहिँ बढाउँछौँ होइन। त्यो जुन त्यसलाई चाहिँ 35% चाहिँ जनशक्ति पनि बढाइएको छ हामीले होइन। अन्य अन्य पोइन्टहरूमा पनि सादा पोसाकमा पठाउने र ट्याक्सीले त्यस्तो चाहिँ मिटरमा जान मानेन भने त्यसलाई त्यहीँको त्यहीँ कारवाही गर्ने व्यवस्था मिलाइएको छ।
जस्तै यो विषयमा चाहिँ आम नागरिक र ट्याक्सीवालाहरूलाई चाहिँ के भन्न चाहनु?
म पहिलो त ट्याक्सी चालकहरूलाई अनुरोध गर्दछु होइन, यो नियमलाई तपाईँ फलो गरिदिनुहोस्। तपाईँहरूलाई चाहिँ मिटर छ, मिटरमा मात्रै चल्नुहोस्, यो विनम्र अनुरोध।
म पनि कहिलेकाहीँ यात्रुको रूपमा ट्राफिक यो ट्याक्सीमा जाँदा उनीहरूले 2062 सालमा जुन भाडा दर थियो आज पनि त्यही छ, यसमा समन्वय छैन, यसका आधारमा हामीलाई खाना पनि पुग्दैन भन्नुहुन्छ।
अनि
तपाईँहरूले त्यसमा पनि केही विचार गर्ने हो कि अहिले त महँगी धेरै बढिसक्यो होइन, तपाईँहरूले ट्याक्सीलाई अलिक बढी पेलेको हो कि भन्ने उहाँहरूलाई त्यो अनुभूत छ?
होइन, हामीले ट्याक्सीलाई पेल्दैनौँ होइन। त्यो जुन चाहिँ उहाँहरूलाई कम हुन्छ भन्ने कुरो स्वाभाविक हो होइन। त्यो विषयको चाहिँ प्रहरीले हेर्ने होइन कि सम्बन्धित निकायले त्यसलाई चाहिँ सम्बोधन गर्ने विषय हो। मलाई लाग्छ त्यो विषयमा पनि उहाँहरूको चाहिँ
त्यसमा पनि तपाईँहरूले समन्वय गरिदिनु भयो अथवा?
हामीले त्यो समन्वय गरिराखेका छौँ। जस्तो यातायात व्यवसाय भयो, यातायात कार्यालय भयो, सम्बन्धित निकाय जहाँबाट त्यो हेर्ने विषय हो त्यो विषयमा चाहिँ उहाँ जुन चालक साथीहरू हुनुहुन्छ, मजदुर साथीहरू, उहाँहरूकै लिडरबाट पनि त्यो विषयहरू बारम्बार सम्बन्धित ठाउँमा पुगिराखेकै अवस्था छ। सम्बन्धित ठाउँबाट पनि सकारात्मक रूपमा हेर्ने काम पनि भइराखेको छ होइन। अब त्यसो भयो भन्दैमा अब चाहिँ के भने ट्याक्सी मिटरमा नचलाइकन जथाभावी चाहिँ माग्ने, जथाभावी यति भए हुन्छ भन्ने कुरा चाहिँ त्यो के भने सुहाउँदिलो हुँदैन होइन। त्यस कारणले त्यो चाहिँ नगरिदिनुहोस् भनेर हामी भन्छौँ र हामी अनुरोध गर्छौँ। अब अनुरोधहरू नमान्दा चाहिँ अब नियमले चाहिँ समाउने हुन्छ।
जस्तै यो अन्तर्वार्ता अलिक बढी जानकारीमूलक पनि भयो।
हजुर,
अनि यो रातिमा हिँड्ने ट्याक्सी ड्राइभरहरूले रातिको छुट्टै भाडा दर भन्छन्, यो चाहिँ हाम्रो ट्राफिकबाट रातिको लागि छुट्टै छुट्याइएको छ कि दिन र रातको एउटै हो?
होइन, अब यो उसमै मिटरमै चल्नुपर्ने हो होइन। हामीलाई त्यही अब नियमले त्यही भन्छ, त्यही बमोजिम नै हुन्छ होइन। अब त्यो चाहिँ उहाँहरूले अब प्यासेन्जरहरूलाई राखेर राति भयो आदि इत्यादि भन्ने चाहिँ अब भन्न मिल्दैन भन्ने चाहिँ हाम्रो बुझाइ हो होइन,
भनेको कानुनले दिन र रातको एउटै हो भन्छ।
भन्छ। हजुर,
धन्यवाद, व्यस्त समयको बावजुद यो समय दिनुभयो, यहाँप्रति हामी धेरै आभारी छौँ।
ल ल, धन्यवाद यहाँलाई पनि। र यहाँ मार्फत चाहिँ हामी सम्पूर्ण दर्शकहरू, श्रोताहरू होइन, आम नागरिकहरूलाई यो चाडबाडको उपलक्ष्यमा म शुभकामना दिन चाहन्छु। कुनै चाहिँ दुर्घटना घटना नघटोस् होइन, कुनै यो खुसियालीको क्षणमा चाहिँ दुःखद स्थिति नआओस् भन्ने नै हाम्रो चिन्ता हो र सबैमा यो शुभकामना दिन चाहन्छु कि उहाँहरूलाई चाहिँ एकदम सुखमय सुरक्षित जीवन होस् भन्ने हाम्रो चाहिँ कामना छ।
हस्।
धन्यवाद।